मान्य सदस्यहरू, सीमित सदस्यहरू हुनुहुन्छ। मान्य सदस्यले निर्धारित समयको लागि मैले अलिक केही कटौती गरेको छु। निर्धारित समयमा मान्य सदस्यले आफ्नो कुरा राख्नुहोला। मान्य श्री उमाशंकर अरगरिया, समय 5 मिनट।
सामान्य सभामुख महोदय, नीति तथा कार्यक्रममा सम्मान्य राष्ट्रपतिज्यूले जुन प्रस्तुत गर्नुभएको थियो त्यसमा पूर्ण समर्थन जनाउँदै यो नीति तथा कार्यक्रम र पहिलाको पनि यो पालि धेरै भिन्न भिन्न किसिमको छ। राष्ट्र निर्माण गर्नको निम्ति कृषि क्षेत्र, पर्यटन क्षेत्र, जलविद्युत क्षेत्र, यो क्षेत्रहरूमा विकास नगरिकन हाम्रो देश बन्न सक्दैन। सायद यो नीति तथा कार्यक्रममा यसमा जोड दिएको छ। सभामुख महोदय, कृषि क्षेत्रमा पनि जोड दिँदा दिँदै केही सुधार गर्नुपर्ने कुरा छ। सामान्य प्रधानमन्त्रीज्यूले वक्तव्य दिनुभएको थियो, कोशी कमला डाइभर्सनमा काम गरिरहेको छ, भइरहेको छ, त्यो नीति तथा कार्यक्रममा आउनुपर्ने थियो। र खास गरिकन अहिले हाम्रो प्रधानमन्त्रीज्यूलाई राष्ट्र र नेपाल बनाउने निम्ति आम जनताले विश्वास गरेको छ। खास गरिकन हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम जब सरकारमा हामी गयौँ, संविधान संशोधन हुन्छ भनेर संविधान संशोधन जुन मधेसी आदिवासी जनजाति थारू को आन्दोलन को पक्षमा केही सुधार गर्नुपर्ने कुरा थियो, यो नीति तथा कार्यक्रममा आएको छैन। सभामुख महोदय, खास गरिकन यो नीति तथा कार्यक्रममा कृषिमा जुन सोच राखेको छ, पर्यटनमा जुन सोच राखेको छ, जलविद्युततिर जुन सोच राखेको छ, यो सराहनीय कदम हो र यसमा पूर्णतः समर्थन जनाउँदै, आफ्नो दलबाट पनि समर्थन जनाउँदै र प्रतिपक्षका मान्य साथीहरूलाई पनि यसमा समर्थन जनाइदिनको लागि अनुरोध गर्दछौँ। साथसाथै अब आउने बजेट भाषणहरूमा देशका सातै प्रदेशमा जनसङ्ख्याको आधारले कुन प्रदेश विकसित र कम विकसित आधारले यो बजेट तर्जुमा हुनेछ भन्ने आशा राख्दै आफ्नो सब विश्राम गर्छु।